यो मेरो पैसा चोर्ने पनि यही रहेछ, यो ट्र्याक्स पनि चोर्ने पनि यही रहेछ, यसैले बाँडेको भनेर काकाले पत्ता पनि लगाउनु भयो।
यसैले बाँड्यो।
बाटोमा हिँड्दाखेरि पनि केही पैसा चाहिँ भेटाइदिए हुन्थ्यो।
Trust in God YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, जय मसीह, नमस्कार। आज फेरि हामी अर्को अतिथिसँगको नयाँ कुराकानी लिएर आइपुगेका छौँ। तपाईँलाई आजको नयाँ भिडियोमा स्वागत छ। आजको एपिसोडमा हामीसँग काकरभिट्टा कृपा चर्चका आदरणीय पास्टर शमूएल तामाङ हुनुहुन्छ। उहाँसँग उहाँको जीवनका बारेमा हामी कुरा गर्नेछौँ, उहाँको सेवाकाईको बारेमा कुरा गर्नेछौँ र विभिन्न उहाँले परमेश्वरको लागि समर्पण गर्नुभएको जीवनको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ पास्टर शमूएल तामाङसँगको यो कुराकानी। पास्टरज्यू, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ। जय मसीह।
जय मसीह, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
झापाको पूर्व काकरभिट्टामा तपाईँ सेवाकाई गर्दै हुनुहुन्छ। लामो समय सेवाकाई जीवन बिताइसक्नु भएको छ। हामी तपाईँको अतीततिर फर्किन चाहन्छौँ र तपाईँको सेवाकाईका दौरान अनि तपाईँले परमेश्वरलाई दिनुभएका जीवनको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिले म तपाईँलाई क्वेसन सोध्न चाहेँ, तपाईँ प्रभुमा कसरी आउनुभयो, प्रभुलाई तपाईँले कसरी विश्वास गर्नुभयो, प्रभुमा आउनुभन्दा अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो, केही भनिदिनुहुन्छ?
मैले प्रभु पाउनुभन्दा अगाडिको विषय, जीवनको विषयमा भन्नुपर्दा म एउटा बुद्धिस्ट परिवारमा जन्मिएको हो।
हजुर
अनि मेरो पारिवारिक पृष्ठभूमिको विषयमा कुरा गर्दाखेरि त्यति राम्रो थिएन, किनभने हामी तामाङ समुदायमा म जन्मिएको। मेरो बुवा आमा, बुवा चाहिँ झाँक्री हुनुहुन्थ्यो अनि हामी त्यति सम्पन्न परिवारको पनि होइन।
हजुर हजुर
र मेरो बुवा आमा चाहिँ बढी जस्तो अल्कोहल सेवन गर्नुहुन्थ्यो, जसको कारणले परिवारमा चाहिँ एकदमै झगडा भइरहेको थियो। त्यस्तो परिस्थिति थियो पहिलाको परिस्थिति। अनि जसको कारणले घरमा जहिले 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 झगडा भइराखेको कारणले मलाई घरमा खासै बस्न मन हुँदैन थियो।
हजुर
अनि यो अल्कोहल सेवनको कारणले घरमा गरिबी पनि एकदमै चरम गरिबी पनि थियो, जसको कारणले म घरमा बस्ने मन हुँदैन थियो मलाई। अनि त्यो प्रकारको समस्या भइसकेपछि मैले लगभग मेरो उमेर 15 वर्षको उमेर थियो होला, मैले घर छोडेँ। मैले अब परिवारको त्यस्तो अवस्था भएको कारणले मेरो पढाइलाई पनि मैले राम्रोसँगले पुरा गर्न सकिनँ। मैले 15 वर्षको उमेर जस्तोमा म घर छोडेर काठमाडौँ आएँ।
घर छोडेर तपाईँ काठमाडौँ आउनुभयो। हजुर, त्यसपछि
अनि काठमाडौँ आइसकेपछि म केही समय काठमाडौँतिर सडकतिर भौतारेर हिँडेँ। मलाई सहायता गर्ने कोही पनि व्यक्तिहरू हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ काठमाडौँमा मैले केही कामहरू पनि गरेँ। गलैँचा फ्याक्ट्रीमा कामहरू पनि गरेँ। गलैँचा फ्याक्ट्रीमा कामहरू गर्दै गर्दा यो प्रभु चिनेको व्यक्तिहरूसँग पनि मेरो भेटघाट भयो।
भेट भयो। हजुर,
अनि उहाँहरूले मलाई येशू ख्रीष्टको विषयमा भन्नुभयो। अनि यो येशू ख्रीष्टको विषयमा उहाँहरूले बताउनु हुँदाखेरि चाहिँ मैले पहिला गाउँमा हुँदाखेरि पनि मेरो कान्छो बुवाको भाइ चाहिँ काका चाहिँ यहोवाका साक्षी हुनुहुन्थ्यो।
काका
मलाई त्यो कुरो याद भयो। काठमाडौँमा आइसकेपछि उहाँले बताएपछि चाहिँ त्यो कुरो याद भयो। यदि यहोवाको साक्षीहरूले पनि त्यही बाइबल, जुन बाइबल हामी अहिले पढ्छौँ त्यही बाइबल उहाँहरूले पढ्नुहुन्थ्यो। अनि म चाहिँ त्यतिखेर गाउँ बस्दाखेरि मेरो काकाको चाहिँ गोजीबाट चाहिँ मैले पैसा चोर्थेँ। सुन्नु है त, पैसा चोर्थेँ। अनि त्यो चाहिँ केही मिठाई खानको लागि होइन। अनि म प्राय प्राय कान्छो बाबुको चाहिँ पैसा चोर्न जाँदाखेरि त्यो बाकसमा चाहिँ त्यो पैसा राखेको हुन्थ्यो। अनि त्यहाँबाट मैले कहिले 20 रुपियाँ, कहिले 25 रुपियाँ, पैसा त धेरै हुन्थ्यो, धेरै निकाल्दैन थियो, 20 रुपियाँ 25 रुपियाँ त्यस्तो निकाल्थ्यो। त्यतिखेर चाहिँ त्यो माथिबाटको सहायता भन्ने एउटा प्रभुको विषयमा लेखेको यो विशेष 10 आज्ञाको विषयमा त्यहाँ लेखेको एउटा पर्चा चाहिँ मैले त्यो बक्स खोल्दाखेरि पैसा चोर्न गएको खास गरी चाहिँ मैले त्यो ट्र्याक्स पनि मैले फेला पारेँ।
ट्र्याक्स
अनि मैले पैसासहित 10वटा जस्तो त्यो ट्र्याक्स पनि मैले लगेँ, चोरेँ, ट्र्याक्स पनि चोरेँ।
चोर्नुभयो। हजुर हजुर
अनि पढ्दाखेरि मलाई त्यो 10 आज्ञाको कुराहरू, नचोर्नु नढाड्नु यस्ता कुराहरू चाहिँ मलाई छोएको थियो। त्यो बेला म काकाको पैसा नि चोरेँ मैले, होइन, त्यहाँ चाहिँ नचोर्नु भनेको थियो, छोएँ।
हजुर
अनि मैले त्यो ट्र्याक्स चाहिँ लगेर स्कुलमा साथीहरूलाई बाँडी पनि दिएँ, होइन।
हजुर,
अनि बाँडिदिएपछि अब यो ट्र्याक्स त खालि मेरोमा मात्रै थियो, कसरी स्कुलमा यो आयो? काकाले चाहिँ यसरी पनि चोर पत्ता लगाउनु भयो, मेरो पैसा चोर्ने पनि यही रहेछ, यो ट्र्याक्स पनि चोर्ने पनि यही रहेछ, यसैले बाँडेको भनेर काकाले पत्ता पनि लगाउनु भयो।
यसैले बाँड्यो।
त्यहाँदेखि मैले काकाको पैसा चोर्न छोडेँ। अनि काठमाडौँमा आएर त्यो एकजना गलाइचे फ्याक्ट्रीमा एकजना दाईले चाहिँ जब सुसमाचार सुनाउनु भयो, ठ्याक्क त्यो कुरा मलाई याद भयो। त्यो ट्र्याक्स पढ्दाखेरि त्यो 10 आज्ञाको प्रभाव चाहिँ ममा परेको थियो। अनि काठमाडौँमा आएपछि त्यो दाईसँगै मेरो भेट भयो। उहाँ एकदम राम्रो हुनुहुन्थ्यो, अहिले पास्टर हुनुहुन्छ। उहाँको नाम लिँदाखेरि पनि केही समस्या छैन, महेन्द्र लामा।
छैन छैन। हजुर
उहाँ भारदेवमा बसेर चाहिँ अहिले पास्टरीय सेवाकाई गर्नुहुन्छ। उहाँ मेरो आत्मिकी पिता जस्तै हुनुहुन्छ। उहाँले मलाई आफ्नै घरमा राख्नुभयो, लगभग लगभग 3 महिना जस्तो आफ्नै ओछ्यानमा सुताउनु भयो, आफ्नै खुवाउनु भयो मलाई चेलापनमा हुर्काउनको लागि। अनि उहाँले सुरुमा सुसमाचार गरेर चर्च जाउँ भाइ भन्नुभयो, मैले त्यसलाई स्वीकार गरेँ। अनि 1991तिर होला म काठमाडौँको निसी निवास चर्च, एजी चर्च निसी निवासमा गएँ। त्यो दिन चाहिँ नारायण शर्मा, बिशप नारायण शर्माले चाहिँ वचन बोल्नु भएको थियो।
हजुर,
अनि त्यो कुराले मलाई प्रभाव पारेर उहाँले वचन बोलिसक्नुभयो भने यदि कोही ग्रहण गर्ने व्यक्तिहरू चाहिँ यहाँ हुनुहुन्छ भने आउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। अनि म अगाडि गएँ। अनि मैले 1991 को मे महिनातिर होला सायद, मेको 4 तारिकतिर मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको,
काठमाडौँमा बिशप नारायण शर्माको वचन सुनिसके पछाडि त्यही दिन तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो।
मैले ग्रहण गरेको। हजुर
तपाईँ अघि नै तामाङ परिवार एउटा जाँड रक्सी अल्कोहलको उसमा अल्झिएको परिवार घरबाट भागिसकेपछि तपाईँमा जुन सुसमाचार तपाईँको साथीले सुनाउनु भयो, त्यो सुसमाचारसँगै तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, तपाईँले सुरुमा त्यसरी गर्नुभयो।
हजुर।
अब विश्वास गरिसके पछाडि केही अप्ठ्याराहरू पनि आयो होलान्, अनि अब सेवकाई नै गर्नुपर्छ भनेर तपाईँ कसरी लाग्नुभयो सेवकाई गर्नको लागि?
विश्वास गरिसकेपछि मैले 1991 को सेप्टेम्बर महिनातिर मैले पानीको बप्तिस्मा लिएँ।
हजुर,
पास्टर नवीन सुनवार, काठमाडौँको पास्टर नवीन सुनवार एजी चर्चको पास्टर हुनुहुन्छ उहाँ, उहाँको हातबाट मैले बप्तिस्मा लिएँ। लिइसकेपछि अब प्रभुमा बढ्दै जाने क्रममा मैले सुरुमा 3 महिनाको यो सुसमाचार प्रचार तालिम लिएँ। मैले सुरुमा ओएम, अपरेसन मोबिलाइजेसन भन्दो रहेछ त्यसलाई, ओएमबाट मैले तालिम लिएँ।
हो,
त्यो तालिम चाहिँ उद्देश्य चाहिँ के थियो भन्दाखेरि तालिम लिने अनि आउटरिच जाने, फिल्डमा गएर सुसमाचार प्रचार गर्ने, त्यस्तो थियो।
सुनाउने
त्यो एकदम राम्रो लागेको थियो। मैले सुरुमा चाहिँ त्यो तालिम लिएको हो। त्यो तालिम लिने क्रममा त्यो तालिम सकेपछि मैले फेरि 1 वर्षको यो चेलापन तालिम लिएँ मैले यो काठमाडौँमै चेलापन तालिम लिएँ। अनि त्यो दौरानमा चाहिँ एउटा कन्फरेन्स जस्तो भएको थियो, यो पवित्र आत्माको भरपुरीको सेवाकाईको रूपमा एउटा कन्फरेन्स भएको थियो। अनि त्यो कन्फरेन्समा चाहिँ यो युएसबाट केही व्यक्तिहरू आउनु भएको थियो त्यहाँ। अनि उहाँहरूले हाम्रो निम्ति धेरै प्रार्थना गरिदिनु भयो। अनि उहाँले चाहिँ मलाई प्रार्थना गर्दाखेरि चाहिँ एउटा प्रोफेसी जस्तै भन्नुभएको थियो। त्यो चाहिँ के थियो भन्दाखेरि तिमीलाई चाहिँ सेवकाईको निम्ति परमेश्वरले बोलावट दिनुभएको छ, अनि तिमी चाहिँ देशको विभिन्न ठाउँमा जानेछ, तिम्रो बाजे तिम्रो खलकहरू नगएको ठाउँहरूमा तिमी पुग्नेछ, असम्भव असम्भव कुराहरूमा तिमीबाट सम्भव हुनेछ, त्यस कारणले गर्दा तिमीले चाहिँ आफ्नो जीवन चाहिँ समर्पण गर भनेर चाहिँ उहाँले बोल्नुभयो, प्रार्थना गरिदिनु भयो। अनि त्यतिखेर यो जुन कुराले मेरो हृदय छोयो र मैले यो चाहिँ बोलावटको रूपमा स्वीकार गरेर आफ्नो जीवनलाई सेवकाईमा समर्पण गरेँ।
गर्ने योजना बनाउनु अथवा गर्नु नै भयो।
हजुर गरेँ। हजुर,
परमेश्वरको बोलावट तपाईँलाई थियो, पक्कै पनि थियो र त तपाईँले त्यो ठाउँदेखि आएर आज यहाँसम्म सेवकाई गर्दै हुनुहुन्छ। अब तपाईँ जन्मिनु भयो कुन जिल्ला?
नुवाकोट जिल्ला।
नुवाकोटमा जन्मिनु भयो, नुवाकोटबाट भागेर काठमाडौँ आउनुभयो। तपाईँ झापामा सेवकाई गर्दै हुनुहुन्छ, एउटा निकै लामो डिस्टेन्स छ।
हजुर
के छ अब यो सेवकाई गरिरहँदा तपाईँलाई कुनै परेका अप्ठ्याराहरू, समस्याहरू? अब त्यति बेला त सेवकाई गर्दाखेरि सपोर्ट पनि राम्रो थिएन, पहिले पहिलेका अगुवाहरूसँग त्यति राम्रो सपोर्टहरू पनि पाइँदैन थियो, दुःख थियो, मानिसहरूले सुसमाचार सुन्दा पनि विश्वास गरिहाल्ने अवस्था पनि थिएन, अहिले पनि छैन, गाह्रो छ। के छ तपाईँलाई परेका अप्ठ्याराहरू केही सुनाउनुहुन्छ? छन् त्यस्ता सुनाउन योग्य?
छन्। अब सेवकाईमा कसैले तिमीलाई चाहिँ यति रुपियाँ पैसा दिन्छु भनेर कसैले भनेको पनि होइन।
होइन।
हाम्रो सेवकाई, आफ्नो सेवकाई बोलावटलाई बुझेर मैले चाहिँ आफ्नो जीवन चाहिँ समर्पण गरेको।
हजुर।
तिमीलाई यति पैसा दिन्छु उति पैसा दिन्छु भनेर कसैले भनेको पनि होइन।
होइन।
र अब म काठमाडौँमा चर्चमा बस्थेँ, मैले तालिम लिएँ। तालिम लिए पछाडि म चर्चमा गएँ। अनि चर्चमा गइसकेपछि मैले सोच्थेँ कि मैले चाहिँ अब एकदम पुलपिटमा वचन बोल्न पाउँछु होइन, अनि त्यसपछि म सञ्चालन गर्न पाउँछु, मैले त अब तालिम लिएर म परिपक्व भइसकेको मान्छे हो भनेर चाहिँ मैले विचार गर्थेँ। तर जब म चर्च पुगेँ, अनि चर्च पुगिसकेपछि चर्चको अगुवाहरूले मलाई सेवकाईको जिम्मेवारी चाहिँ मैले सोचे जस्तो तरिकाले दिनु भएन। उहाँहरूले चाहिँ के दिनुभयो भन्दाखेरि मलाई चर्चको सिसा पुस्ने, चर्च हल सफा गर्ने, अनि त्यसपछि टोयलेट सफा गर्ने, यस्ता प्रकारको सेवकाई चाहिँ दिनुभयो, जुन चाहिँ मैले सोचेको चाहिँ त्यस्तो थिएन।
हजुर। थिएन।
मैले चाहिँ अलि माथिल्लो कुराहरू नै सोचेको थिएँ, तर पनि यसलाई मैले स्वीकार गरेँ, किनभने मेरो अगुवाहरूले दिनुभएको जिम्मेवारी हो भनेर स्वीकार गरेँ। त्यहाँ केही चर्चमा मैले 1-1.5 वर्ष त्यहाँ त्यसरी नै काम गरेँ। बिस्तारै मलाई चर्चले चाहिँ नयाँ मान्छेहरू चर्चमा आउँदाखेरि फलोअप गर्ने त्यसको जिम्मेवारी दिनुभयो। अनि नयाँ मान्छेको एड्रेस टिप्ने, अनि त्यो घरमा पुग्ने, अनि उनीहरूलाई भेट्ने, सुसमाचार सुनाउने, यस्तो सेवकाईको जिम्मा दिनुभयो। मैले चाहिँ यो म कसरी पूर्वमा आइपुगेँ भन्ने कुरो म बताउन चाहँदैछु सेवकाईको क्रममा।
हजुर, बिल्कुल
अनि त्यसपछि मलाई अगुवाले चाहिँ यो पशुपति, इलामको पशुपति नगरमा चाहिँ एउटा मिसनरीको रूपमा मलाई जुन म विश्वास गर्ने चर्च निवास चर्चले चाहिँ त्यहाँ एउटा मिसनरीको रूपमा मलाई पठाउनु भयो। अनि त्यसरी चाहिँ म पूर्व चाहिँ आएँ। अनि पूर्व आउँदाखेरि चाहिँ त्यतिखेर मलाई लगभग सेवकाईको सुरुवातको दिनहरूमा 700 रुपियाँ जस्तो पैसा चाहिँ मलाई दिनुहुन्थ्यो चर्चले। सुन्नुभयो त, 700 जस्तो। त्यतिखेर त एक्लै थिएँ। मैले कोठा भाडाहरू तिर्न यो सबै कुरा गर्न पनि धेरै गाह्रो हुन्थ्यो। अनि पशुपति नगरमा पनि एउटा 2-3 घरको एउटा झुन्डा थियो।
थियो।
पशुपति नगरदेखि तल फिकलमा पनि एक घर दुई घर जस्तो थियो। अनि म चाहिँ फिकलदेखि पशुपति नगर चाहिँ पैसाको अभावले सङ्गति दिनको निम्ति हिँडेर नै ओहोरदोहोर गरेर चाहिँ मैले सङ्गति दिन्थेँ त्यो बेलामा है।
हजुर
त्यसरी चाहिँ एउटा मिसनरी भएर पूर्वमा आएँ। अब पूर्वमा आइसकेपछि पनि जब म सेवकाईमा अगाडि बढ्दै थिएँ, बिस्तारै बिस्तारै म यहाँ त्यो चर्चबाट मैले फेरि अलग भएँ। अलग चाहिँ यस कारणले भयो कि मैले दार्जिलिङमा पढ्नको लागि चाहिँ म जाने भएँ।
हजुर।
मलाई चाहिँ त्यहाँनिर बिटिएसको सर्टिफिकेट पनि दिने, अनि त्यसपछि +2 पनि मैले गर्न पाउने भन्ने जस्तो कुरा, त्यो राम्रो अवसर जस्तो लागेर मैले त्यतातिर गएँ। र यहाँ एजी चर्चलाई चाहिँ मैले लेखेर म पढ्न जाँदैछु, यहाँ चाहिँ अर्को मान्छे चाहिँ यहाँ हेर्नको लागि पठाइदिनु भनेर म त्यतातिर लागेँ। तर त्यो भने जस्तो भएन। म दार्जिलिङमा 6 महिना त्यहाँ बसेर म फेरि पुनः नेपाल फर्केँ। नेपाल फर्किसकेपछि चाहिँ म बिलिभर चर्च, त्यतिखेर चाहिँ बिलिभर चर्च चाहिँ भनिसकेको थिएन, जेएफए अन्तर्गत चर्चहरू सञ्चालन हुन्थ्यो।
जेएफए
म त्यहाँ चाहिँ आबद्ध भएँ, किनभने बिशप नारायण चाहिँ ले नै मलाई प्रभुमा ग्रहण गराउनु भएको होइन।
ग्रहण गराउनु भएको थियो।
म आबद्ध भएँ अनि बिलिभर चर्चसँग आबद्ध भएर काम गरेँ। त्यतिखेर पनि मलाई जम्मा 1400 रुपियाँ मात्रै सपोर्ट पाउँथेँ मैले महिनामा, बिलिभर चर्चमा आबद्ध भएर पनि। 1400मा 700 रुपियाँ कोठा भाडा तिर्थेँ। दशांशहरू छुट्याउँदाखेरि चाहिँ कति हुन्थ्यो भन्दाखेरि त्यो 550 जस्तो पैसा चाहिँ उब्रिन्थ्यो। 550ले हामीले श्रीमान श्रीमती हामी दुवैजना महिनाभरि चाहिँ चल्नु पर्थ्यो। अनि यो चाहिँ धेरै धेरै गाह्रो
सेवकै गाह्रो थियो त्यो बेला।
थियो, महिनाभरि चल्नु पर्थ्यो। अनि त्यस्तै बेलामा मेरो श्रीमती चाहिँ गर्भवती भयो, अनि नानी पनि जन्मियो।
जन्मिसकेपछि हामीसँग चाहिँ पर्याप्त पैसा थिएन। मेरो श्रीमतीलाई त्यो सुत्केरीको बेलामा त्यो के भन्छ यो मासु खुवाउनुपर्छ नि त, त्यस्तो चलन छ नि त होइन, त्यो मासु किन्ने पैसा चाहिँ हामीसँग पर्याप्त थिएन।
हजुर, हो, मासु
त्यसो हुँदाखेरि मैले सेवाकाईको दौरानको बेलामा मैले त्यो श्रीमतीलाई मासु किन्नको लागि मैले यो सिमेन्ट मुछ्ने काम, लेबर काम पनि मैले गरेँ। 11 दिन जस्तो मैले त्यो काम गरेँ। 11 दिन गर्दाखेरि चाहिँ त्यतिखेर 50 रुपियाँ दिनको दिन्थ्यो, लेबरहरूलाई 50 रुपियाँ दिन्थ्यो।
दिनको
अनि मैले 11 दिनमा 550 रुपियाँ पैसा कमाएको थियो। अनि 550 रुपियाँले चाहिँ मेरो श्रीमतीलाई मैले सुत्केरीको बेलामा मासु किनेर खुवाउने काम गरेँ। भनेको मतलब चाहिँ त्यतिखेर यस्तो दुःख हुन्थ्यो कि बाटोमा हिँड्दाखेरि पनि केही पैसा चाहिँ भेटाइदिए हुन्थ्यो, अभावले चाहिँ मान्छेलाई त्यस्तो बनाउँदो रहेछ होइन, त्यस्तो हुन्थ्यो। ती दुःखहरू पार गर्दै अहिलेसम्म सेवाकाईमा निरन्तरता दिइराखेको छु।
निरन्तर हुनुहुन्छ। सुरुका दिनमा हामीले धेरै अवकाशमा कुरा गर्छौँ, समस्या थियो, अभाव थियो र अभावको बिचमा पनि प्रभुका जनहरूले सुसमाचार प्रचार गरेको कारणले आज त यो भन्न सकिन्छ कि नेपालमा इसाई विश्वासले जरा लगभग गाडिसकेको छ।
हजुर।
अब त हाम्रा इसाईहरू अप्ठ्यारा परिस्थिति आउँदा पनि जुझ्न सक्ने भएका छन्। हिजोका दिनमा तपाईँ लगायत प्रभुका जनहरूले गरेको दुःख र सङ्घर्षको प्रतिफल हो। प्रभुलाई धन्यवाद होस्। यो सँगसँगै तपाईँले यो अभावका कुराहरू गर्नुभयो, यो बाहेक पनि अब यो अभावका कुरा एक ठाउँमा छन्, त्यसपछि मानिसहरूले गर्ने टर्चरहरू पनि हुन्छ नि। अब विश्वास नगरेकाहरूले क्रिस्चियनहरूलाई घृणा गर्ने, हेला गर्ने कुराहरू तपाईँको सेवकाईको दौरान अन्य जाति भन्छौँ नि हामी, उहाँहरूबाट केही त्यस्ता समस्याहरू पनि आयो कि तपाईँले?
सेवाकाईको क्रममा मैले लगभग 27, 28 वर्ष म निरन्तर सेवाकाईमै छु।
यो लामो अवधि हो।
सेवाकाईको क्रममा मैले सुरुको वर्षहरूमा चाहिँ विशेष गरी यो आउटरिच प्रोग्राम, सुसमाचारको प्रोग्रामहरूमा मैले समय बिताएँ। सुरुको दिनहरूमा चाहिँ लगभग 3 वर्ष, 2-3 वर्ष चाहिँ मैले चाहिँ सुसमाचारमा समय बिताएँ। लगभग म ठ्याक्कै त होइन होला, 40-45 वटा जिल्लामा चाहिँ सुसमाचारको क्रममा म पुगेको छु।
हजुर,
अनि हामीले त्यतिखेर गोस्पल ट्रेकिङ भन्ने नाम दिएर धेरै हामी हिँड्थ्यौँ र हिँड्थ्यौँ। अनि हामी यो पूर्वको प्राय जिल्लाहरू अनि त्यसपछि पश्चिममा पनि यो तराईको मलङ्गवा, गौरदेखि लिएर माथि मुस्ताङ, मनाङ, गोर्खा यी जिल्लाहरू प्राय गएर चाहिँ हामीले सुसमाचार प्रचार गरेका छौँ। लगभग मैले लाग्यो 40-45 वटा जिल्लामा चाहिँ त्यो सुसमाचारको लागि पुगेको छु।
सुसमाचारलाई पुग्नु भएको छ।
अनि पुग्दाखेरि त्यही बेलामा नै हामीले एकदमै तपाईँको सडकमा मादलहरू बजाएर, गिटारहरू बजाएर हामीले ओपन गोस्पल गर्थ्यौँ।
हजुर,
त्यही बेलामा नि यो 50 सालतिरको कुरा म तपाईँसँग गर्दै हुनुहुन्छ, भर्खरै हामी देशमा डेमोक्रेसी आएको बेला भनौँ न त्यो।
हो,
तर पनि सतावट चाहिँ थिँदै थियो, सतावट चाहिँ थिँदै थियो। तर पनि हामीसँग युवा अवस्थामा चाहिँ यस्तो एउटा जोस थियो, हामीलाई डर भन्ने कुरा केही पनि थिएन। हामी चाहिँ एकदम ओपन, जहाँ जहाँ हाट बजार लाग्छ त्यो बजार बजारमा चाहिँ हामी मादल बजाएर चाहिँ, हामी गिटार बजाएर चाहिँ, नाटक देखाएर चाहिँ हामी गोस्पल गर्थ्यौँ। अनि यो बेलामा चाहिँ हामीलाई टर्चर भनेको चाहिँ एकपटक यो बागलुङमा हामी एक हप्ता बसेको थियौँ। त्यतिखेर हामीले चाहिँ एउटा गोस्पल ट्रेकिङ नाम दिएर हामी माथि लोमानथाङसम्म पुग्ने हाम्रो एउटा लक्ष्य थियो। अनि त्यहाँ हामी सुसमाचार प्रचार गरेर बागलुङमा केही समय बसेँ। अनि बागलुङमा चाहिँ हामीलाई पुलिसले हिरासतमा राख्यो, एक हप्ता जस्तो हामीलाई पुलिसले चाहिँ हिरासतमा राख्यो, थुन्यो, हामीलाई निकै टर्चर गर्यो। पिट्नु त पिटेन, तर हामीलाई लफडामा पारेर चाहिँ थुन्ने, जेलमा हाल्ने किसिमको कुराहरू चाहिँ भइराखेको थियो। अनि सायद त्यतिखेर भर्खरै प्रजातन्त्र आएको कारणले पनि होला है, प्रजातन्त्र आएको कारणले पनि होला, हामीलाई त्यो माथिबाट के आदेश आयो, उनीहरूको के कुरा मिलेर थुन्ने प्रक्रियाको कुरा चाहिँ उनीहरूले सकेन।
सकिन
7 दिन पछाडि चाहिँ उनीहरूले भन्यो, तिमीहरूले यो ठाउँ छोडिहाल, तुरुन्तै यहाँबाट भागिहाल। यो अन्नपूर्ण संरक्षण कोष या समिति भन्नेहरूले चाहिँ लामाहरूलाई उस्काएर चाहिँ हाम्रो विरुद्धमा चाहिँ उनीहरूले उस्काएर चाहिँ त्यहाँ धेरै विरोध भयो र उनीहरूले हामीलाई त्यहाँ फिल्म देखाउन दिएन। हाम्रो सबै योजना चाहिँ उनीहरूले बिगार्यो। अनि हामीलाई पक्रेर फेरि चौकीमा लग्यो। अनि चौकीमा त्यो चाहिँ रातको समय थियो। अनि लामाहरूले चाहिँ राति नै त्यहाँबाट निस्केर तिमीहरू गइहाल भन्ने चाहिँ लामाहरूको कुरा थियो। अनि हामीलाई धेरै गाह्रो, किनभने त्यो लोमान्थाङ भन्ने सहरबाट अर्को ठाउँमा पुग्न, अर्को जुन होटेल आउने ठाउँसम्म पुग्नलाई एक दिन हिँड्दाखेरि पनि नपुग्ने जस्तो ठाउँ, त्यति टाढो, दूरी चाहिँ त्यति थियो। अनि हामीलाई त्यो त्यही राति नै उनीहरूले चाहिँ त्यहाँबाट खेदाउँदाखेरि हामीलाई धेरै समस्या थियो, राति कहाँ जाने होइन, आधा रातमा कहाँ जाने समस्या थियो।
आज रातमा
अनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ, त्यतिखेर चाहिँ त्यहाँका पुलिस अधिकारीहरूलाई चाहिँ हाम्रो पक्षमा बोल्नको निम्ति परमेश्वरले प्रयोग गर्नुभयो। अनि पुलिस अधिकारी इन्सपेक्टरले चाहिँ त्यो लामाजीहरूलाई कराउनु भयो, तिमीहरू लामाहरू भएर धर्म मान्ने व्यक्तिहरू भएर यस्तो कुरा गर्न मिल्छ? यिनीहरूलाई चाहिँ अहिले निस्केर जा भन्छ, त्यहाँनिर वन्यजन्तुहरूले खायो भने तिमीहरू जिम्मेवारी लिन्छौ भनेर चाहिँ पुलिसले चाहिँ लामाहरूलाई कराएपछि भोलि बिहानै झिसमिसैमै हामीलाई जाने शर्तमा कागज गरेर चाहिँ हामीले त्यो ठाउँ भोलि बिहान 4 बजे चाहिँ छोड्नुपर्ने कागज गरेर हामीलाई त्यहाँबाट त्यो सहरबाट निकाल्यो। यसरी हामी त्यहाँबाट निस्किनु पर्यो, टर्चर चाहिँ थियो। अनि त्यसपछि हामीले फेरि मुक्तिनाथ भन्ने ठाउँमा आयौँ। मुक्तिनाथ भन्ने ठाउँमा त्यहाँ चाहिँ एउटा घोडे जात्रा चाहिँ चल्दै थियो, एकदम जात्रा, घोडा कुदाउने जात्रा हुँदो रहेछ त्यहाँ, त्यो चल्दै थियो। अनि त्यहाँनिर आउँदाखेरि पनि तपाईँको हामी आयौँ, हामीले फटाफट हाम्रो गोजीमा भएको ट्र्याक्सहरू हामीले बाँड्यौँ, त्यहाँनिर फटाफट बाँड्यौँ।
बाँडिदिनु भयो।
अनि फेरि त्यो माथिको विरोधीहरू चाहिँ फेरि त्यहाँ पनि आइपुगेको रहेछ, सुन्नुभयो त, त्यहाँ पनि आइपुगेको रहेछ। अनि घोडा चढ्दै आइपुगेको रहेछ, उनीहरू त त्यहाँ त घोडामा हिँड्दो रहेछ होइन, घोडा चढ्दै आइपुग्यो। अनि हामी कहाँ बसेको पत्ता लगाएर अनि उनीहरू आयो, हामी बस्ने ठाउँमा आयो। अनि हामीलाई एकदमै टर्चर दियो त्यो राति पनि। अनि हाम्रो ग्रुप लिडर को हो भनेर चाहिँ सोध्यो। अनि हामीले बताएन हामी सबै हो, किनभने एकजनालाई बताउँदाखेरि चाहिँ उसलाई मात्रै तनाव दिन्छ भनेर हामी सबै हो भनेर। तर अब हाम्रो कहिले भुँडीमा लट्ठीले घोजिदिने, घरि चाहिँ टाउकोमा चाहिँ लट्ठीले घोजिदिने होइन, अनि जबरजस्ती रक्सी खा भन्ने, यस्तो प्रकारको धेरै टर्चर गर्यो। अनि त्यतिखेर त्यो मुक्तिनाथ चाहिँ ठ्याक्कै अन्नपूर्णको मुनि, ठ्याक्कै यो अन्नपूर्णको मुनि पर्ने भएको कारणले गर्दा जाडो ठाउँ पनि होला कि जाडोले हो कि डरले हो, हाम्रो यो दाँत चाहिँ ठा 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 हुने गरेर चाहिँ रोक्न खोज्छु, रोक्नै नसक्ने, टक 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 बस्ने क्या, त्यस्तो भयो।
दुइटै
अनि एकदमै गाह्रो परिस्थिति चाहिँ सिर्जना भयो त्यहाँनिर। अनि एकजना हाम्रो साथी, एकजना साथी चाहिँ अलिक चलाक हुनुहुन्थ्यो। अनि खुसुक्क गएर उहाँले चाहिँ फेरि पुलिस बोलाएर ल्याएछ।
हजुर,
अनि पुलिसले फेरि त्यहाँ पनि हामीलाई संरक्षण गर्यो।
सहायता गर्यो। हजुर,
प्रभुलाई धन्यवाद दिनुपर्छ। यस्तो प्रकारको टर्चरहरू चाहिँ आएको थियो।
यत्तिका समस्याका बावजुद पनि सेवकाईलाई निरन्तरता दिँदै हुनुहुन्छ। एउटा प्रश्न गर्न चाहेँ, तपाईँ 15 वर्षको उमेरमा घरबाट भागेर हिँड्नुभयो,
हजुर हजुर
काठमाडौँ आएको कारणले नै प्रभुलाई विश्वास गर्नुभयो हामी भन्न सक्छौँ।
हजुर।
तपाईँलाई के लाग्छ, अब यदि भाग्नु भएको थिएन भने घरमै हुनुभएको भए घरको माहौल एउटा बेग्लै थियो, के चाहिँ आज प्रभुलाई पाउनुहुन्थ्यो कि हुनुहुन्थ्यो होला, के लाग्छ तपाईँलाई? के अतीततिर फर्किँदा तपाईँ काठमाडौँ भागेर आउनु भएको थिएन भने आज प्रभुले तपाईँलाई सेवकाईको दौरान दौडाउनु भएको छ, उहाँको योजना हो, घरमै हुनुभएको भए तपाईँलाई के हुन्थ्यो होला जस्तो लाग्छ?
घरमै भएको हो भने अब मैले अहिले जुन प्रकारको एउटा आशिष पाएको छु, सायद त्यस्तो अवसर नपाउन पनि सक्थ्यो, पाउन पनि सक्थ्यो होला होइन प्रभुकोमा।
प्रभुको योजना। तपाईँ फेरि फर्केर घर जानुभयो, प्रभुलाई को सुसमाचार परिवारलाई सुनाउनु भयो, के छ परिवारको
मैले त्यसपछि म प्रभुमा पाएको लगभग 2 वर्ष पछाडि मैले अघि नै हजुरले भने आउटरिच प्रोग्राम अन्तर्गत म धेरै ठाउँमा पुगेको छु र त्यो आउटरिच प्रोग्रामलाई चाहिँ मेरो गाउँमा पनि मैले लगेँ, गाउँमा पनि लगेँ।
विभिन्न ठाउँ? ओ हजुर हजुर
मैले त्यो आँट गरेँ, किनभने मेरो बुवा चाहिँ हाम्रो तामाङ परिवारको 50-60 घरको एउटा मूल लप्ताबा भन्छ यो गुरु, घर कुलदेउता बनाउने, कुलदेउतालाई पूजा गर्ने गुरु।
हजुर,
अनि हाम्रो घरमा चाहिँ ढ्याङ्ग्रोहरू 4-5 वटा ढ्याङ्ग्रोहरू थियो, त्यो ढ्याङ्ग्रोको नजिक जान पनि हामी डराउँथ्यौँ। त्यस्तो प्रकारको परिवार हो मेरो। तर पनि मैले चाहिँ त्यो आउटरिच प्रोग्रामलाई गाउँमा लिएर गएँ। अनि त्यतिखेर गाउँको मान्छेहरूले फिल्म भन्ने कुरो चाहिँ यस्तो पर्दामा उनीहरूले फिल्म चाहिँ हेरेको थिएन क्या त्यो बेलामा।
देखेको थिएन। हजुर
यो भनेको आजभन्दा 27-28 वर्ष अगाडिको कुरा मैले गर्दैछु। अनि त्यतिखेर चाहिँ मैले लगेर गएँ। लगेर गएर अनि मैले एकदम आँट गरेँ, गाउँलाई फिल्म देखाएँ। अनि एकदम पर्दा गाउँ राखेर गाउँको सबै मान्छेहरू आयो। अनि आए, हेरे उनीहरूले। अनि तर गाउँमा पनि विरोधीहरू थियो नि, विरोधीहरू थियो।
त्यो हुन्छ बिल्कुल।
अनि त्यो उनीहरूले केही सिप नलागेपछि त्यो पोलमा त्यो पोल अडाउनको लागि एउटा तार यसरी तल सपोर्ट दिनको निम्ति एउटा तार चाहिँ तल राखेको हुन्छ नि, त्यो तारमा समातेर यस्तो हल्लाएपछि चाहिँ त्यो दुईवटा तार चाहिँ जुतेपछि त लाइन सर्ट भयो। सर्ट भएपछि त बिजुली सर्ट भएपछि त फिल्म देखाउन पाएन। त्यसरी पनि फिल्म देखाउन नदिनको लागि निकै धेरै टर्चर गरे गाउँको मान्छेहरूले, कोही कोही अब विरोधीहरूले भनौँ न। तर पनि हामीले जसो तसो गरेर फिल्म देखायौँ, लगभग 4-5 सो चाहिँ देखायौँ। त्यतिखेर पहिलो सो देखाउँदाखेरि मेरो बुवाले पनि त्यो हेर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ मेरो बुवाको प्रतिक्रिया के हुँदो रहेछ भनेर हेर्दै गर्दा त्यो फिल्म देखाउँदै गर्दा त्यो प्रभु येशू ख्रीष्टको त्यो क्रुसमा टाँगेको दृश्यहरूलाई उहाँले हेर्दै गर्दा मेरो बुवाको आँखाबाट चाहिँ आँसु आइराखेको थियो होइन। अनि भोलिपल्ट मैले त होइन, मेरो साथीहरूलाई मैले बुवालाई चाहिँ ग्रहण गर्नको लागि अनुरोध गर्नु, आह्वान गर्नु भनेर भन्दाखेरि चाहिँ साथीहरूले भन्दा मेरो बुवाले भोलिपल्ट प्रभुले ग्रहण गर्नुभयो।
प्रभुलाई पाउनुभयो।
अनि त्यो ढ्याङ्ग्रोहरू सबै उहाँले फ्याँक्नुभयो। अनि मेरो आमाले प्रभु पाउनुभयो।
हजुर
र अचम्मको कुरा चाहिँ के भने मेरो आमाको उमेर त्यतिखेर मेरो बुवाको उमेर त्यो प्रभु पाएको बेलामा 55 वर्षको जस्तो थियो होला।
हजुर
मेरो आमा चाहिँ बुवाभन्दा अलिकति सिनियर हो, आमा चाहिँ 58 वर्षको जस्तो हुनुहुन्थ्यो होला।
हजुर,
उहाँहरूले त्योभन्दा अगाडिको जीवन भनेको एकदमै त्यो झगडामा समय बिताउनु भयो होइन, जाँड रक्सी झगडामा उहाँले समय बिताउनु भयो।
त्यो अघि नै भन्नुभयो जाँड रक्सीको उनीहरूले पनि
तर प्रभु पाइसकेपछि मेरो आमाको र बुवाले चाहिँ वास्तविक जीवन जिउनु भयो।
प्रभुलाई महिमा होस्,
अनि उहाँहरूले एकले अर्कोले यति धेरै माया गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, वास्तविक जीवन बुझ्नुभयो, रक्सी छोड्नुभयो होइन, अल्कोहल सबै छोड्नुभयो, चुरोट बिडी तामाको सबै छोड्नुभयो।
वास्तविक जीवन बुझ्नुभयो।
अनि एकदमै उहाँहरू दुईजनाको चाहिँ माया चाहिँ एकदम बढेको थियो। मलाई कहिले कहिले लाग्छ जवान अवस्थामा मेरो आमा बाउले प्रभु पाएको भए चाहिँ कस्तो सुन्दर तरिकाले जीवन बिताउँथ्यो। उहाँले त 50-55 वर्ष त एकदमै झगडामा एकदमै जीवन बिताउनु भयो। प्रभु पाएपछि चाहिँ त्यस्तो भयो। अनि मैले गाउँमा गएर सुसमाचार सुनाएको छु। अहिले मेरो भतिजहरू पास्टर हुनुहुन्छ, त्यहाँ गाउँमा पनि चर्च छ।
हजुर, प्रभुलाई महिमा होस्। तपाईँ एकजनाले प्रभुलाई समर्पित जीवन जिउँदा भएको यो परिवर्तनहरू यसरी नै देख्न सकिन्छ। हामी अन्तिम अन्तिममा छौँ। तपाईँको हामीले गवाईहरू सुन्यौँ। अब मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने हाम्रो दर्शकहरूलाई, हामीलाई हेरिरहेका हाम्रो दर्शकहरूलाई भनिदिन सक्नुहुन्छ।
अब अहिले अब मैले प्रभु पाएकोदेखि लिएर अहिलेसम्म गर्दाखेरि म लगभग 27-28 वर्षदेखि सेवाकाईमै छु होइन।
सेवकाईमा हुनुहुन्छ। हजुर,
अनि मैले यो समयमा प्रभु सँगसँगैको हिँडाइमा अनुभव गरेको कुरा चाहिँ के हो भन्दाखेरि प्रभुसँगको हिँडाइ चाहिँ बडो आनन्दपूर्ण छ। सङ्घर्ष भए तापनि त्यहाँ रमाइलो छ, आनन्दको कुरा छ।
हो,
अब यी सबै कुरा भन्दै गर्दा सबैभन्दा मुख्य कुरा चाहिँ उहाँले हामीलाई दिनुभएको त्यो स्वर्गीय राज्य, आनन्द, मुक्ति, उद्धार मुक्ति चाहिँ उहाँले हामीलाई दिनुभएको छ। त्यो सबैभन्दा सुन्दर कुरा हो। र यो जीवन पाउनको लागि हामीले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा ग्रहण गर्नै पर्छ अनि उहाँलाई विश्वास गर्नै पर्छ।
पर्छ
अनि यदि हामीले उहाँलाई विश्वास गऱ्यौँ, मुखले स्वीकार गऱ्यौँ भने अनि चाहिँ उद्धार पाइन्छ भनेर चाहिँ धर्मशास्त्रमा लेखिएको छ। मैले जुन शान्ति र आनन्द पाएँ त्यो सबैले पाउनको लागि येशूलाई चाहिँ ग्रहण गर्नुपर्छ भन्न चाहन्छु अन्तमा।
पर्छ। पास्टरज्यू, तपाईँको व्यस्त समयको बावजुद पनि हामीलाई आज यो समय दिनुभयो। तपाईँको गवाई हेरेर धेरै मानिसहरू आशिषित हुनेछन्, धेरै मानिसहरूको बिचमा यो गवाई पुग्नेछ ताकि अन्य मानिसहरू पनि आशिषित बन्न सकुन्। व्यस्त समयका बावजुद हामीलाई समय दिनुभएको लागि तपाईँलाई धन्यवाद।
हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।
जय मसीह।
जय मसीह।
ट्रस्ट इन गड युट्युब च्यानलमा आजको भिडियो तपाईँले हेरिसक्नुभयो। आजको अतिथिसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। यस भिडियोलाई लाइक एन्ड कमेन्ट जरुर गर्नुहोला। साथै यहाँसम्म आइपुग्नुभयो, यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। आउने साता फेरि अर्को नयाँ अतिथिसँगको नयाँ गवाई लिएर आउनेछौँ। तपाईँ सबैको दिन राम्रो रहोस्, परमेश्वरको आशिष तपाईँहरूमाथि रहिरहोस्। हाम्रो च्यानललाई हेरिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। जय मसीह।